सुन्दरहरैंचा नगरपालिका–४ गैरीटोलमा आफ्नो श्रीमतीको स्मृतिमा गैरी टोल विकास संस्थाको प्रवेश गेट निर्माण गरिदिएका छन्। स्वर्गीय अरुलियादेवी मण्डलको स्मृतिमा पति लक्ष्मी मण्डलले सो प्रवेशद्वार गेट निर्माण गरेको हो। एक कार्यक्रम गरी सो वडाका वडा अध्यक्ष कैलाश बस्नेतले प्रवेशद्वार गेटको विधिवत पूजा गरेर उद्घाटन गर्नुभयो। गेट निर्माण भएपछि लक्ष्मी मण्डलको सामाजिक योगदानको चर्चा गर्दै वडाले समेत आवश्यक प्राविधिक सहयोगको सहयोगी भूमिका निर्वाह गरेको अध्यक्ष बस्नेतले बताउनुभयो। अध्यक्ष बस्नेतले स्थानीय सरकारले गर्नुपर्ने काम व्यक्तिले गरेको उल्लेख गर्दै सरकारलाई ऊर्जा मिलेको बताउनुभयो।
भएको थियो, तर उहाँहरूले प्राइभेट तपाईँको गेट बनाउँदाखेरि प्राविधिक इस्टामेटबाट तपाईँको यो गेट पास गराउनु पर्ने भएकोले गर्दा हामीले यहीँ टोलवासीको र एउटा दह्रो बनोस्, तलको जग बेस प्लेट चाहिँ यसको चाहिँ मजबुत बनोस्, पछि यसले नढलोस्, अरू क्षति नगरोस् भनेर हामीले त्यही सुझाव दियौँ र आज एउटा गेट खडा भएको छ। विशेष त समस्त गैरी टोलवासी आमा दाजुभाइ दिदीबहिनीहरू र गैरी टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र यो गेट बनाउने जुन मण्डल परिवारलाई विशेष धन्यवाद दिँदै म।
सो गेटको डिजाइन कला निर्माण डिमारेन्जन शेर्पाले निशुल्क श्रमदान गर्नुभएको छ। सो अवसरमा परिकल्पनाकार तथा कलात्मक ढङ्गले निर्माण कार्यमा आफ्नो पसिना र श्रम खर्चेका शेर्पालाई सम्मान समेत गर्नुभयो। गत मङ्सिर 28 गते लक्ष्मी पत्नीको सवारी दुर्घटनामा परी निधन भएको थियो। गैरी टोल विकास संस्थाकी अध्यक्ष दुर्गा चौधरीले गेट निर्माण गरिदिनुहुने परिवारजनमा आभार प्रकट गर्दै समाजका निम्ति अतुलनीय योगदान दिएको बताउनुभयो। परिवारले गरेको सामाजिक कामको प्रचार प्रसारले समाजमा सकारात्मक मनोविज्ञान विकास गर्न मद्दत पुग्ने उल्लेख गर्नुभयो।
जुन अहिले हाम्रो खासमा यो अहिले कार्यक्रम जुन भइरहेछ ओपनिङको लागि, यो हाम्रो गेट ओपनिङ चाहिँ हाम्रो मण्डल फ्यामिली परिवारले बनाएको हो। उहाँहरूले पर्सनली आफ्नो बजेटबाट बनाउनु भएको, किनभने उहाँको चाहिँ मिसेस लक्ष्मी मण्डलको श्रीमती चाहिँ अरुलियादेवी मण्डल चाहिँ उहाँको चाहिँ निधन बाइक एक्सिडेन्ट हुँदाखेरि उहाँलाई चाहिँ दुर्घटनामा भएर उहाँको ज्यान गुमाउनु भएको थियो। अनि उहाँहरूले केही रकमहरू दिएको हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ उहाँले चाहिँ यो पैसा किन इन्भेस्ट गर्ने, यो जिन्दगीभर रहिरहोस् मेरो बुढीको याद चाहिँ भनेर उहाँहरूले चाहिँ मण्डल परिवारहरूले चाहिँ त्यो गेट उहाँहरूले चाहिँ बिना कसैको नगर कुनैले कसैले दाताले नदिएको आफ्नो पर्सनल उसमा चाहिँ उहाँहरूले चाहिँ यो गेट ओपनिङ गरेर चाहिँ आज वार्डका अध्यक्षलाई ल्याएर यो बाटो ओपनिङ गरिएको छ। यो गेट बनाउँदाखेरि फेरि उहाँले एउटा सहयोग पनि गर्नुभएको छ। हाम्रो सहयोगी दाता पहिला उहाँ धेरै ठेक्कापट्टा गरेर हिँड्नुभएको मान्छे हो, धेरै घरहरू बनाएको मान्छे, तर उहाँ चाहिँ अहिले 80 वर्षको भइसक्नुभयो। 80 वर्षको भएपछि उहाँ चाहिँ अब काम नगर्ने स्थिति, नसक्ने स्थिति हुँदाखेरि फेरि उहाँलाई चाहिँ रिक्वेस्ट गर्नुभयो उहाँको के अरे लक्ष्मी मण्डलले चाहिँ मेरो मिसेसको चाहिँ अब यो गेट बनाउने तपाईँले नै मेरो चाहिँ यो डिजाइन गरिदिनु पर्यो भन्दाखेरि उहाँले एक रुपियाँ पनि नलिकन, एक कप चिया नखाइकन उहाँले चाहिँ निःशुल्क आफ्नो डिजाइनमा एक रुपियाँ पनि नलिकन उहाँले चाहिँ यो सौजन्य गराइदिनु भएको हो क्या। उहाँले चाहिँ फ्री गरिदिनु भएको हो। त्यसको लागि उहाँलाई सम्मान सहित खादा ओढाएर उहाँलाई चाहिँ सम्मान गरिएको छ।